ल हे, नेपाली सामग्री सृजनाकर्ताहरूका लागि एउटा भनौँ न निकै खुसीको खबर छ। मेटाले, मतलब फेसबुक र इन्स्टाग्राम चलाउने कम्पनीले नेपालमा पनि अब कन्टेन्टबाट पैसा कमाउने कार्यक्रम, मोनिटाइजेसन भन्छ नि, त्यो सुरु गर्यो रे। भनेपछि अब सृजनाकर्ताले बनाएको सामग्रीबाट पैसा आउने भयो, त्यो पनि सिधै आफ्नै ब्याङ्क खातामा।
हो, यो निकै महत्त्वपूर्ण डेभलपमेन्ट हो। खास गरी यस्तो बेलामा आएको छ जति बेला यता नेपाल सरकार र सामाजिक सञ्जाल कम्पनीहरू बीच त्यो दर्ता गर्ने, नियमन गर्ने कुरामा अलि तनाव जस्तो थियो नि। सरकारले त दर्ता नगरे बन्दै गरिदिनेसम्म भनेको थियो। हो, त्यही बेला यो आयो।
बिल्कुल ठिक भन्नुभयो। यही विषयमा हामी कहाँ केही जानकारीहरू, लेखहरू आएका छन्। त्यसैको आधारमा आज हामी अलिक गहिरिएर कुरा गरौँ न त। खासमा दुईटा कुरामा। पहिलो त मेटाको यो नयाँ पैसा कमाउने कार्यक्रम के हो, यसले नेपाली क्रिएटरहरूलाई के फाइदा हुन्छ, कसरी हुन्छ। अनि दोस्रो चाहिँ त्यो सामाजिक सञ्जाल नियमन गर्ने सरकारी प्रयास र मेटाको यसमा प्रतिक्रिया, होइन? के भइरहेछ त्यहाँ, संवाद कि टकराव?
र आज हाम्रो कोसिस नै यही दुईटा मुख्य घटनाक्रम, यिनीहरूको आपसी सम्बन्ध अनि यसले पार्न सक्ने असरहरूलाई अलिक केलाएर हेर्ने हो।
ल, त्यसो भए सुरु गरौँ मेटाको यही मोनिटाइजेसन कार्यक्रमबाटै। सुन्दा त गजब लाग्यो, तर यो कसरी काम गर्छ त? के सबैले आजैबाट सुरु गर्न पाउँछन् त?
अहिलेलाई चाहिँ यो बेटा फेजमा छ रे, मतलब परीक्षण चरणमा। मेटाले आफैले छानेका केही क्रिएटरहरूलाई निम्तो पठाएर सुरु गरेको छ। तर निम्तो नआए पनि अरूले पनि यसमा सहभागी हुन म इच्छुक छु भनेर अनुरोध गर्न चाहिँ मिल्छ भन्ने कुरा छ।
भनेपछि ढोका त खुल्यो, तर लाइन लाग्नुपर्ने अवस्था होला सुरुमा। तर यसमा पस्नलाई केही योग्यता, केही नियम कानुन त होलान् नि?
अवश्य, त्यो त हुन्छ नै। सबभन्दा मुख्य कुरा चाहिँ मेटाको आफ्नो पार्टनर मोनिटाइजेसन पोलिसी र कन्टेन्ट मोनिटाइजेसन पोलिसी भन्ने छ। हो, ती नीति नियमहरू चाहिँ पुरै मान्नुपर्छ। ती निकै लामा र विस्तृत छन्। कस्तो सामग्री चल्ने, कस्तो नचल्ने, मौलिकता, कपिराइट, सामुदायिक मापदण्ड, धेरै कुरा छन् त्यसमा।
यो कार्यक्रम आएको समय पनि अलि रोचक भयो नि, होइन त? यता सरकारले दर्ता गर, नियम मान, नत्र बन्द गर्छु भन्दै थियो, उता मेटाले ल पैसा कमाऊ भन्दै कार्यक्रम ल्यायो। यो कस्तो संयोग हो कि केही अरू पनि छ?
समय त निकै अर्थपूर्ण छ। यसलाई खालि संयोग मात्रै भन्न चाहिँ अलि गाह्रो होला। एकातिर सायद सरकारी दबाबले पनि केही काम गर्यो कि, मेटालाई नेपालमा अलि गम्भीर हुन प्रेरित गर्यो कि। अर्कोतिर यो मेटाको आफ्नै ग्लोबल विस्तार योजनाको पनि त हिस्सा हुन सक्छ नि। नयाँ बजारहरूमा क्रिएटर इकोसिस्टम बढाउने उसको रणनीति पनि त छ। सायद दुवै कारण मिलेर अहिले यो निर्णय आयो होला।
अनि तपाईँले भन्नुभयो नि त्यो विश्वव्यापी नीतिहरू मान्नुपर्छ भनेर, त्यसले नेपाली कन्टेन्टलाई कस्तो असर पार्ला? के कुरामा ध्यान दिनु पर्ला अब क्रिएटरहरूले?
असर त पक्कै पर्छ। जस्तो मान्नुस् न, नेपालमा कसैले कुनै हिट नेपाली फिल्मको सिन वा गीत काटेर आफ्नो भिडियोमा हाल्यो, भाइरल भयो। तर त्यसको लागि अनुमति लिएको छैन भने अब त्यस्तो कन्टेन्टबाट पैसा कमाउन गाह्रो हुन्छ, कपिराइट लाग्छ।
ए।
हो, अनि त्यस्तै मेटाको त्यो कम्युनिटी स्ट्यान्डर्ड हुन्छ नि, त्यसले घृणा फैलाउने, हिंसा देखाउने वा एकदमै संवेदनशील राजनीतिक विषयमा गलत हल्ला फैलाउने सामग्रीलाई रोक्छ। त्यसैले नेपाली क्रिएटरले अब बनाउँदा यी अन्तर्राष्ट्रिय नियम पनि हेर्नु पर्यो।
ए, भनेपछि अलि होसियार हुनु पर्यो।
हो, अलि होसियार हुनु पर्यो। यसले एकातिर कन्टेन्टको क्वालिटी बढाउला, तर कता कता हाम्रो चलन र उनीहरूको नियम नमिल्न पनि सक्छ। त्यो चुनौती रहन्छ।
चुनौती त छँदैछ, तर समग्रमा हेर्दा यो कार्यक्रमले नेपालको डिजिटल अर्थतन्त्रलाई केही फाइदा गर्ला त साँच्चै?
फाइदा गर्ने सम्भावना त धेरै नै छ। पहिलो त क्रिएटरहरूको लागि एउटा औपचारिक भरपर्दो आम्दानीको बाटो खुल्यो। दोस्रो, उनीहरूले कमाएको पैसा ब्याङ्किङ च्यानलबाट आउँदा त्यो विदेशी मुद्रा आर्जन पनि भयो देशलाई, सानै भए पनि। तेस्रो, यसले गर्दा डिजिटल विज्ञापन बजार अझै बढ्न सक्छ नेपालमा। अनि समग्रमा एउटा क्रिएटर इकोनोमी भन्छ नि, त्यो विकास हुन मद्दत पुग्छ। यो खालि व्यक्तिले पैसा कमाउने मात्र होइन, एउटा नयाँ आर्थिक क्षेत्रकै विकासको कुरा हो के।
ल, यो त भयो मोनिटाइजेसनको कुरा, राम्रै पक्ष देखियो।
अब अलिकति त्यो अर्को पाटोमा जाउँ न त, सरकारी नियमनको प्रयास र मेटाको त्यतातिरको अवस्था। मन्त्रीज्यूले त कति पटक भन्नुभयो फेसबुक, इन्स्टाग्राम दर्ता भएनन् भने बन्दै गरिदिन्छु भनेर, तर हामीले पाएको जानकारी अनुसार त मेटा दर्ता भइसकेको छ रे नि त। यो के हो खास कुरो?
हो, यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ। जानकारीले के भन्छ भने मेटा, फेसबुक र गुगल जस्ता ठूला कम्पनीहरू नेपालको कम्पनी रजिस्ट्रारको कार्यालयमा त दर्ता भइसकेका छन् व्यावसायिक इकाइको रूपमा, अनि उनीहरूले यहाँ गरेको आम्दानीको कर पनि तिर्दै आएका छन् रे।
ए, दर्ता पनि भएको छ, कर पनि तिरेको छ भने त्यसो भए सरकारको चित्त दुखाइ केमा त? किन त्यो बन्द गर्ने कुरा आइरह्यो?
हो, यहाँनिर कुरा अलि मोडिएको छ। सरकारको जोड केमा छ भने कम्पनी रजिस्ट्रारमा दर्ता भएर मात्र पुगेन, उनीहरूले सरकारले भर्खरै ल्याएको सामाजिक सञ्जाल प्रयोग व्यवस्थापन सम्बन्धी निर्देशिका 2080 भन्ने छ नि।
ए हजुर, त्यो निर्देशिका।
हो, त्यो निर्देशिका अन्तर्गत सूचीकृत हुनुपर्यो भन्ने सरकारको माग हो। यो निर्देशिका मन्त्री परिषदले पास गरेको हो, यसलाई संसदमा लानु पर्दैन। त्यसैले कम्पनी दर्ता हुनु एउटा कुरा अनि यो निर्देशिका मानेर सूचीकृत हुनु चाहिँ अर्को थप कुरा हो जुन सरकारले खोजेको छ।
ए, कुरो त्यहाँ अड्केको रहेछ सूचीकृत हुनेमा। अनि मेटा जस्ता कम्पनीहरू किन मानिरहेका छैनन् त यो निर्देशिका? के छ त्यस्तो त्यसमा?
यो निर्देशिकाको दुई तीनवटा बुँदामा चाहिँ यी ठूला प्लेटफर्महरूको अलिक गम्भीर आपत्ति देखिन्छ। मुख्य गरी दुईटा कुरा। एक, सरकारले यो सामग्री ठिक छैन, गैरकानुनी छ भन्यो भने 24 घण्टाभित्र हटाउनै पर्ने रे।
24 घण्टाभित्रै?
जानकारी मतलब डेटा त्यो पनि दिनुपर्ने व्यवस्था छ रे।
अनि यसमा मेटालाई के आपत्ति भयो त? सरकारले भनेको नमान्ने भन्ने हो र?
उनीहरूको तर्क अलि फरक छ। उनीहरू के भन्छन् भने हामी त विश्वभरि चल्छौँ, हाम्रो आफ्नै ग्लोबल प्राइभेसी पोलिसी छ, डेटा सुरक्षाको नियम छ। नेपालको निर्देशिकामा भनेको जस्तो 24 घण्टामा हटाइहाल्ने र सिधै डेटा सरकारलाई दिने कुरा चाहिँ हाम्रो त्यो ग्लोबल नीतिसँग बाझिन्छ भन्छन्। उनीहरूको भनाइ के हो भने यस्तो गर्दा त अभिव्यक्ति स्वतन्त्रता खुम्चिन सक्छ, प्रयोगकर्ताको गोपनीयता जोखिममा पर्छ, अनि हरेक देशले यसै गरी माड्यो भने त हामीले कामै गर्न सक्दैनौँ भन्ने उनीहरूको चिन्ता देखिन्छ।
मेटाको कुरा पनि सुन्दा त ठिकै जस्तो लाग्यो आफ्नो ठाउँमा, तर सरकारको पनि त आफ्नो ठाउँमा कुरा होला नि, देशको नियम सुरक्षाको कुरा।
त राज्यको दायित्व नै हो। तर यहाँ प्रश्न चाहिँ केमा आयो भने नियमन गर्ने तरिकामा। के यो कडा निर्देशिका र नमाने बन्द गर्ने धम्की नै सबभन्दा राम्रो उपाय हो त? यसको नतिजा के होला? हामीले टिकटक बन्द हुँदा हेरिसक्यौँ नि।
हो त नि।
एउटा स्टडीले के देखाएको थियो भने टिकटक बन्द हुँदा विज्ञापन, साना व्यापार, क्रिएटरको आम्दानी सबै गरेर नेपाललाई झन्डै 7 अर्ब रुपैयाँ बराबरको आर्थिक नोक्सान भयो अरे।
ओहो, 7 अर्ब टिकटकबाट मात्रै?
हजुर। अब सोच्नुहोस् त, फेसबुक र इन्स्टाग्राम त टिकटकभन्दा कति ठूला छन्। यिनीहरू बन्द भयो भने आर्थिक क्षति कति होला अनुमान गर्नै गाह्रो छ।
त्यसो भए त यो प्रतिबन्धको कुराले त अर्थतन्त्रमै ठूलो झट्का लाग्ने रहेछ।
एकदमै। अनि यो समस्या नेपालको मात्रै पनि होइन, अलि ठूलो चित्रमा हेऱ्यो भने संसारभरि नै यस्तै छ। एकातिर मेटा, गुगल जस्ता ग्लोबल प्लेटफर्म छन्, उनीहरूको आफ्नै नियम, आफ्नै प्राथमिकता। अर्कोतिर हरेक देशका सरकार छन् जो आफ्नो कानुन, आफ्नो आवश्यकता अनुसार यिनीहरूलाई चलाउन चाहन्छन्। हो, यो दुईटा शक्ति, ग्लोबल प्लेटफर्म र राष्ट्रिय नियमन बीच कसरी तालमेल मिलाउने भन्ने अहिले संसारभरिकै चुनौती हो।
यस्तो बेलामा के बन्द गर्ने बाहेक अरू विकल्पै छैन त? यो हामीले हेरेको स्रोतहरूले केही उपाय सुझाएका छन् के?
स्रोतहरूमा एउटा निकै व्यावहारिक सुझाव आएको छ। त्यो के भने बन्द गर्ने धम्की दिइरहनुभन्दा सरकारले यी प्लेटफर्मसँग मिलेर नेपाली क्रिएटरहरूले अझै सजिलोसँग कसरी पैसा कमाउन सक्छन् त्यसमा ध्यान दिनुपर्छ।
ए, सहकार्य गर्ने कुरा।
हो, सहकार्य। जब क्रिएटरले यहीँ बसेर राम्रो कमाउँछन्, त्यो पैसा ब्याङ्किङ च्यानलबाट देश भित्रिन्छ। यसबाट सरकारलाई छलफल गर्दै गर्ने, तर तत्काल फाइदा लिन सकिने यो मोनेटाइजेसन जस्तो कुरामा चाहिँ मिलेर काम गर्ने, यो बुद्धिमानी हुन्छ भनिएको छ।
त्यसो भए अब यी दुईटै कुरालाई जोडेर हेरौँ न त। एकातिर मोनिटाइजेसन सुरु भयो, अर्कोतिर नियमनको दबाव छँदैछ।
यिनीहरूको सम्बन्ध कस्तो देख्नुहुन्छ? के मेटाले मोनिटाइजेसन अघि सारेर सरकारलाई फोकाउन खोजेको हो? कतै यो गाजर र लौरो जस्तो त भएन, एकातिर लोभ देखाउने, अर्कोतिर तर्साउने?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसको सिधा जवाफ त गाह्रै छ, तर यिनीहरू आपसमा जोडिएका छैनन् भन्न चाहिँ मिल्दैन होला। हुन सक्छ मेटाले मोनेटाइजेसनलाई एउटा सकारात्मक कदम देखाएर सरकारसँगको तनाव अलि कम गर्न खोजेको होस्। यसले नेपालका हजारौं क्रिएटर र लाखौं प्रयोगकर्तामाझ मेटाको इमेज राम्रो बनाउँछ नि।
त्यो त हो।
अनि सरकारलाई पनि यी प्लेटफर्म विरुद्ध कडा एक्सन लिन अलि सोच्नुपर्ने बनाउँछ, राजनीतिक र सामाजिक दुवै हिसाबले।
तर के मोनिटाइजेसन सुरु हुँदै त्यो निर्देशिकाको विवादित कुरा, त्यो 24 घण्टामा हटाउने, डेटा दिने, त्यो समस्या समाधान हुन्छ त? त्यो त बाँकी नै रहला नि।
हो, त्यो सम्भावना एकदमै धेरै छ। मोनेटाइजेसनले आर्थिक पाटोलाई हेर्ला, क्रिएटरलाई राहत देला, तर त्यो नियमनको गाँठो, खासगरी डेटा प्राइभेसी र कन्टेन्ट कन्ट्रोल जस्तो संवेदनशील विषयमा त्यो त्यति सजिलै फुक्ने जस्तो लाग्दैन। मेटाले आफ्नो विश्वव्यापी नीति र प्रयोगकर्ताप्रतिको आफ्नो खालको प्रतिबद्धतालाई त्यति सजिलै छोड्दैन होला। त्यसैले मोनिटाइजेसन सुरु भए पनि ती नियमका बुँदाहरूमा चाहिँ सरकार र मेटाबीच कुराकानी, बहस वा भनौँ न अलिकति तनाव त्यो जारी रहन सक्छ। यी दुईटा अलग तर एक आपसमा जोडिएका मुद्दा भएर अगाडि बढ्ने देख्छु म त।
त्यसो भए अब अगाडि के होला त? कस्तो देखिन्छ बाटो?
सबैभन्दा राम्रो र व्यवहारिक बाटो त सहकार्य नै हो, जस्तो अघि पनि कुरा आयो। स्रोतहरूले पनि त्यही भन्छन्। बन्द गर्दा त आखिरमा देशलाई नै घाटा हो, डिजिटल इकोसिस्टमलाई नै घाटा हो। सरकार र प्लेटफर्महरू बसेर एउटा बीचको बाटो निकाल्नु पर्यो, जसले देशको नियम कानुनको पनि कदर गरोस् अनि अभिव्यक्ति स्वतन्त्रता, प्रयोगकर्ताको गोपनीयता जस्ता विश्वव्यापी मान्यताको पनि सम्मान गरोस्।
तर त्यो सजिलो छैन होला।
सजिलो त छैन, तर तत्काललाई चाहिँ मोनिटाइजेसन जस्तो आर्थिक फाइदा हुने कुरामा मिलेर काम गर्ने, राजस्व बढाउने अनि ती विवादित नियमका कुरामा चाहिँ निरन्तर कुराकानी गरेर एउटा मध्यमार्गी उपाय खोज्ने। सायद यही नै सबैभन्दा उत्तम बाटो होला। यसले मात्रै क्रिएटरहरूले पनि काम गर्न पाउँछन्, देशको डिजिटल अर्थतन्त्र पनि बढ्छ।
आजको हाम्रो यो गफगाफलाई छोटकरीमा भन्नुपर्दा दुईटा मुख्य कुरा निस्किए। पहिलो, मेटाले नेपालमा कन्टेन्ट क्रिएटरहरूका लागि पैसा कमाउने बाटो खोल्यो। त्यो पैसा सिधै ब्याङ्क खातामा आउने भयो। यो नेपाली डिजिटल स्पेस र क्रिएटरहरूका लागि साँच्चै नै एउटा ठूलो र सकारात्मक कुरा हो।
हो। अनि दोस्रो कुरा चाहिँ सरकारले ल्याएको त्यो नयाँ सामाजिक सञ्जाल निर्देशिका। खास गरी त्यसमा भएको 24 घण्टामा कन्टेन्ट हटाउनु पर्ने र प्रयोगकर्ताको डेटा दिनुपर्ने प्रावधानमा चाहिँ मेटा जस्ता प्लेटफर्म र सरकारबीच अझै कुरा मिलेको छैन। कम्पनी दर्ता भए पनि यो निर्देशिका अनुसार सूचीकृत हुनुपर्ने सरकारी अडानले गर्दा अझै पनि अलिकति तनावको स्थिति छ। मेटाले चाहिँ यी कुराहरू आफ्नो विश्वव्यापी नीति र प्राइभेसी सिद्धान्त विपरीत छन् भनिरहेको छ।
यी सबै कुरा सुनेपछि एउटा अन्तिम प्रश्न मनमा आयो, जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। एकातिर मेटा जस्ता कम्पनी छन्, जसका आफ्नै विश्वव्यापी नियम छन्, प्रयोगकर्ताको गोपनीयताबारे उनीहरूको आफ्नै धारणा छ। अर्कोतिर नेपाल सरकार छ, जसलाई आफ्नो देशको कानुन र नियम लागू गर्नु छ, आफ्नो आवश्यकता हेर्नु छ। के यी दुई बिल्कुल फरक देखिने कुराहरूको बीचमा प्लेटफर्मको ग्लोबल स्ट्यान्डर्ड र देशको नियमनको आवश्यकता एउटा त्यस्तो व्यवहारिक बीचको बाटो निकाल्न सकिएला, जसले दुवैको इज्जत राखोस् अनि सँगसँगै नेपालको यो भर्खरै फस्टाउन थालेको डिजिटल सृजनाकर्ता अर्थतन्त्रलाई पनि साँच्चीकै अघि बढ्न मद्दत गरोस्? सजिलो प्रश्न त छैन यो, तर यसको जवाब खोज्नु चाहिँ नेपालको डिजिटल भविष्यको लागि निकै जरुरी छ जस्तो लाग्छ।